आज राष्ट्रिय स्वतन्त्र पार्टी यी पुराना राजनैतिक दलहरूको विकल्पको रूपमा होइन, एकमात्र निर्विकल्प शक्तिको रूपमा अगाडि आएको छ, जो माथि सम्पूर्ण जनताले, सम्पूर्ण युवा वर्गले खास गरी अथाह अद्भुत विश्वास गरेको छ। नेपालको राजनीतिमा अन्य पुराना ठूला स्थापित पार्टीहरूमा कुनै त्यस्तो अनुहारै छैन जुन अनुहार हेरेर तपाईलाई त्यो पार्टीमा जान मन लागोस्। आदर्शको अनिकाल लागेको यो समयमा सम्पूर्ण युवा वर्गहरूको आशीर्वाद, परदेशमा पसिना चुहाउने युवाहरूको शुभेच्छा, बुढा बा आमाको आशीर्वाद र बाल बच्चाहरूको समेत आफ्नो भविष्यको सपना समेटिएको एक मात्र आजको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो र एक मात्र नेता मेरो नेता रवि लामिछाने हो। सँग दुईटा विकल्पहरू थिए। एउटा जीवनभरि राजनीतिक दलहरूलाई धिक्कार्दै बस्ने, चिया पसलमा, चौतारीमा, चोकमा, बिहेमा, भोजभतेरमा, साथीभाइको जमघटमा यिनीहरूले देश सिद्ध्याए, बिगारे, खाए भनेर सधैँ जिन्दगीभरि सरापिरहने कि यिनीहरूको विकल्प बनेर आउने, चोक फोहोर भयो, आँगन फोहोर भयो भनेर जिन्दगीभरि गुनासो गर्ने कि झाडु उठाउने जाँगर जुटाउने, त्यो चोक सफा गर्ने जाँगर जुटाउने, आँगन सफा गर्ने जाँगर जुटाउने, र हामीले जाँगर जुटायौँ। कृष्ण खाँड किन पक्राउ पर्यो भने आर्जु देउबाको भनिएको अडियो प्रकाशित भएको छ, भाउजूमाथि खतरा उत्पन्न भयो। यहाँ कहिलेकाहीँ के हुन्छ भने चेस खेल्दाखेरि, चेस जस्तै हो राजनीति, चेस खेल्दाखेरि कहिलेकाहीँ विपक्षीले राजा घेर्दिन आँट्यो भने मन्त्री मराइन्छ के जानी जानी, त्यही भएको हो यहाँ। नेत्र घिमिरे, रामनाथ दाहाल, कृष्ण कुइकेल जस्ता झापा विद्रोहका शहीदहरूको बलिदानीको विरासतमा उभिएको नेकपा एमाले टोपबहादुर रायमाझीलाई निष्कासन गर्ने हिम्मत गर्न सक्यो। पुष्पकमल दाहाल प्रचण्ड साँच्चीकै भ्रष्टाचार निवारण गर्नका लागि संवेदनशील छन् भने, यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा साँच्चीकै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, हिरासतमा काल कोठरीमा जाक्ने त्यो दम छ भने, त्यो राजनैतिक संस्कार छ भने म चुनौती दिएर भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचारको छानबिन जनमुक्ति सेनाको लेबीमा भएको भ्रष्टाचारबाट सुरु गर्नुहोस्। बालकृष्ण खाँड शेरबहादुर देउवाको दाहिने हात जस्ता पात्र, देउवा परिवारसँग अत्यन्तै निकट पात्र, भाउजूसँग विशेष सामिप्यता, शेरबहादुर देउवासँगको निकटता, अनि शेरबहादुर देउवा र आर्जु भाउजूको आशीर्वाद बिना बालकृष्ण खाँडले यत्रो ठगी गर्ने आँट गर्न सक्छन्? नेपाली काङ्ग्रेस जो आफूलाई लोकतन्त्रको मसिया ठान्छ, उसले बालकृष्ण खाँडलाई निष्कासन गर्ने हिम्मत गर्न सक्यो? निलम्बन गर्यो। निलम्बन भनेको पछि फेरि फर्काउनका लागि गरिएको। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। हाम्रो एकजना सांसदले पैसा मागेको अडियो सार्वजनिक भयो, प्रकाशित भयो, त्यो आवाज उहाँकै हो भन्ने निष्कर्षमा हामी पुग्यौँ। मैले कुनै बेला सिन्धुपाल्चोक चौतारामा उभिएर भनेको थिएँ, यदि गोकुल बास्कोटाको जस्तो अडियो मेरो पार्टीको कुनै नेता, कुनै सांसदको आयो भने कि त्यसलाई पार्टीबाट गलत्याएर निकालिन्छ कि रमेश प्रसाई राष्ट्रिय स्वतन्त्र पार्टीमा रहँदैन। मैले चौतारामा उभिएर भनेको थिएँ। हामीलाई कानुन, अदालत, अख्तियार केही पनि पर्खेनौँ हामीले। अझै महिला हुनुपर्ने रहेछ भन्ने बुझे। सारा ठाउँमा उपप्रमुख मात्रै बनाए। समानुपातिक व्यवस्थालाई, संसदको समानुपातिक व्यवस्थालाई यिनीहरूले श्रीमतीपातिक व्यवस्था बनाए। समानुपातिक सांसदको टिकट पाउनका लागि कि नेताका घरवाली हुनुपर्ने, कि बाहरवाली हुनुपर्ने, कि साली हुनुपर्ने, उब्रे पाब्रेका रहल पहल टिकट मात्रै अन्य महिलाहरूले पाउने। यिनीहरूले त्यस्तो प्रणाली, त्यस्तो सिस्टम विकसित गरे। पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै बलमा यो भ्रष्टाचारको काण्डको फाइल खोल्नुभयो। यो ठगी काण्ड उहाँले आफ्नै बलमा उठाउनु भयो भन्ने मलाई विश्वासै छैन। काङ्ग्रेसले साथ छोडिदिने बित्तिकै सरकार ढल्छ भनेपछि बालकृष्ण खाँड मुछिएको काण्ड उठाउने तागत, त्यो दम प्रचण्डमा कहाँबाट आयो? मेरो ब्रह्मले चाहिँ के देख्छ भने, कुनै तथ्य प्रमाण त मसँग छैन, तर मेरो ब्रह्मले के देख्छ, मेरो आत्माले के देख्छ भने अमेरिकाको गुप्तचर संस्था र कर्मचारी तन्त्र यो संसारमै सबभन्दा अब्बल छ। र कुनै जीवलाई जीव जीव गर्न जरुरी छैन, सबै जीवको जीव बराबर हो राष्ट्रिय स्वतन्त्र पार्टीमा। म आज अत्यन्तै खुसी लागेको छ, यहाँ तपाईँहरूले आमन्त्रण गर्नुभयो। म गाउँघरमै हुर्किएको मान्छे, गाउँघरतिर मैले एउटा कथा बारम्बार सुनाउने गरेको छु, दोहोऱ्याउने गरेको छु। यहाँ पनि त्यही कथाबाट आफ्नो मन्तव्यको सुरुवात गर्न चाहन्छु।
एउटा मालिकले दुईटा गधा पालेको रहेछ। एउटा चाहिँ म जस्तै चलाख गधा रहेछ, एउटा चाहिँ सोझो गधा रहेछ। अनि त्यो चलाख गधाले के भन्ने गर्दो रहेछ भने सधैँ, हेर यो मालिकले हामीलाई राम्रोसँग खान पनि दिँदैन, भारी पनि टन्नै बोकाउँछ, कुटपिट पनि गर्छ यसले, भागौँ यसको चङ्गलबाट उम्क्यौँ, हिँड हामी सँगै भागौँ भनेर भन्दो रहेछ। अनि त्यो सोझो गधा चाहिँ बिचरा हुँदैन हुँदैन, कहाँ अहिले नै भाग्नु, भोलि पर्सि भागौँला, एक दुई दिन पर्खिन अलि पछि भागौँला भनेर जहिले पनि टार्दो रहेछ। अनि त्यो चलाख गधा म जस्तो एक दिन मौका पारेर टाप ठोकेछ, त्यहाँबाट सुईकुच्चा ठोकेछ। केही दिन पछाडि मालिकले त्यो सोझो गधालाई, नभाग्ने गधालाई चराउन लाँदाखेरि मालिक निदाएछ जङ्गलमा। अनि ती दुईटा गधाको भेट भएछ, अघि भाग्ने चलाख गधा र नभाग्ने सोझो गधाको। अनि त्यो अघि भागेको चलाख गधा त पुरै चिल्लो पोटिलो ह्यान्डसम भएछ, त्यो त हृष्टपुष्ट भएछ। अनि तँ कसरी यति पोटिलो भइस्, कसरी यति हृष्टपुष्ट भइस् साथी भनेर त्यो सोझो गधाले सोधेछ। सोद्धाखेरि चलाख गधाले के भनेछ भने, म त भागेँ त्यतिखेरै, जङ्गलमा स्वतन्त्र भएँ, मिठो मिठो घाँस खाएँ, त्यही भएर यस्तो ह्यान्डसम भएँ, मोटो घाटो भएँ। तँलाई मैले त्यतिखेरै भनेको भागौँ भनेर, अझै पनि केही बिग्रेको छैन, हिँड भागौँ, यो अत्याचारी मालिकको चङ्गलबाट उम्क्यौँ भनेर भनेछ। होइन, म त अहिले भाग्न मिल्दैन, मलाई त यहाँ चिट्ठा पर्नेवाला पो छ त भनेर भन्दो रहेछ सोझो गधा। अनि के चिट्ठा पर्नेवाला छ तँलाई भन्दाखेरि, मैले अस्ति मालिक र उसकी छोरी गफ गरेको सुनेको घरमा, मालिकले के भन्दै थियो भने, हेर छोरी, तँ यसपालि फेल भइस् स्कुलमा, अर्को साल पनि फेल भइस् भने तँलाई ऊ त्यो गधासँग बिहे गरिदिन्छु भनेर भन्दै थियो। अब त्यो केटीले यसपालि पनि पढ्दिनँ, पक्कै फेल हुन्छ, अनि म त मालिकको ज्वाइँ हुनेवाला पो हो त, कहाँ भाग्नु म त, मलाई त चिट्ठा पर्नेवाला छ। हामीसँग राजनैतिक दलहरूले आजसम्म बाँडेका बाचाहरू, सपनाहरू, उनीहरूले दिएका आश्वासनहरू र चुनावको बेला खाएका कसमहरू चाहिँ उही गधाले मालिकलाई, के अरे मालिकले गधालाई छोरी दिन्छु भने जस्ता मात्रै भयो, मालिकले फेल भई भने छोरी गधालाई दिन्छु भने जस्ता मात्रै भए, जसले गर्दा हाम्रो समाज कहिल्यै पनि प्रगति पथमा अगाडि बढेन। अब हामीसँग दुईटा विकल्पहरू थिए। एउटा, जीवनभरि राजनैतिक दलहरूलाई धिक्कार्दै बस्ने, चिया पसलमा, चौतारीमा, चोकमा, बिहेमा, भोज भतेरमा, साथीभाइको जमघटमा यिनीहरूले देश सिद्ध्याए, बिगारे, खाए भनेर सधैँ जिन्दगीभरि सरापिरहने कि यिनीहरूको विकल्प बनेर आउने, चोक फोहोर भयो, आँगन फोहोर भयो भनेर जिन्दगीभरि गुनासो गर्ने कि झाडु उठाउने जाँगर जुटाउने, त्यो चोक सफा गर्ने जाँगर जुटाउने, आँगन सफा गर्ने जाँगर जुटाउने, र हामीले जाँगर जुटायौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टी यी पुराना राजनैतिक दलहरूको विकल्पको रूपमा होइन, एकमात्र निर्विकल्प शक्तिको रूपमा अगाडि आएको छ, जो माथि सम्पूर्ण जनताले, सम्पूर्ण युवा वर्गले खास गरी अथाह अद्भुत विश्वास गरेको छ। पहिलो पटक नेपालको राजनीतिको इतिहासमा धेरै पछि चुनावी र्यालीहरू कुनै पनि राजनैतिक दलका आयोजना हुँदाखेरि जनता पूजाका घडा लिएर घरबाट निस्किन थालेका छन्, नागरिकहरू फुलका माला लिएर घरबाट निस्किन थालेका छन्। यो आशा र उत्साह इतिहासमा असाधारण हो। किन असाधारण हो? किन जाग्यो त मान्छेमा यत्रो आशा र उत्साह? किनभने नेपालको राजनीतिमा अन्य पुराना ठूला स्थापित पार्टीहरूमा कुनै त्यस्तो अनुहारै छैन जुन अनुहार हेरेर तपाईलाई त्यो पार्टीमा जान मन लागोस्। आदर्शको अनिकाल लागेको यो समयमा सम्पूर्ण युवा वर्गहरूको आशीर्वाद, परदेशमा पसिना चुहाउने युवाहरूको शुभेच्छा, बुढा बा आमाको आशीर्वाद र बाल बच्चाहरूको समेत आफ्नो भविष्यको सपना समेटिएको एक मात्र आजको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो र एक मात्र नेता मेरो नेता रवि लामिछाने हो। तर मैले यसो भनिरहँदाखेरि मैले यहाँ आएर यति मात्र बोलेर पुग्दैन, मैले तपाईलाई बताउन सक्नुपर्छ, सगर्व बुझाउन सक्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अन्य पार्टीहरूभन्दा फरक छ। नम्बर 1, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। हाम्रो एकजना सांसदले पैसा मागेको अडियो सार्वजनिक भयो, प्रकाशित भयो, त्यो आवाज उहाँकै हो भन्ने निष्कर्षमा हामी पुग्यौँ। मैले कुनै बेला सिन्धुपाल्चोक चोक चौतारामा उभिएर भनेको थिएँ, यदि गोकुल बास्कोटाको जस्तो अडियो मेरो पार्टीको कुनै नेता कुनै सांसदको आयो भने कि त्यसलाई पार्टीबाट गलत्याएर निकालिन्छ कि रमेश प्रसाई राष्ट्रिय स्वतन्त्र पार्टीमा रहँदैन। मैले चौतारामा उभिएर भनेको थिएँ, हामीलाई कानुन, अदालत, अख्तियार केही पनि पर्खेनौँ। हामीले 72 घण्टामा दुधको दुध पानीको पानी छुट्याइदियौँ, साधारण सदस्यसम्म नरहने गरी निष्कासन गर्यौँ ढाका कुमार श्रेष्ठलाई। तर के नेत्र घेत्र घिमिरे, रामनाथ दाहाल, कृष्ण कुइकेल जस्ता झापा विद्रोहका शहीदहरूको बलिदानीको विरासतमा उभिएको नेकपा एमाले टोपबहादुर रायमाझीलाई निष्कासन गर्ने हिम्मत गर्न सक्यो? के नेपाली काङ्ग्रेस जो आफूलाई लोकतन्त्रको मसिया ठान्छ उसले बालकृष्ण खाँडलाई निष्कासन गर्ने हिम्मत गर्न सक्यो? निलम्बन गर्यो। निलम्बन भनेको पछि फेरि फर्काउनका लागि गरिएको हो। अघि सीता बरालज्यूले बोल्ने क्रममा सरकारको ध्यान आकर्षण गराउनु भयो, यिनीहरू कसैलाई पनि नछोडियोस्। म दाबीका साथ भन्न चाहन्छु, यी सबैलाई कि त अनुसन्धानलाई प्रभावमा पारेर कुनै न कुनै सेटिङ मिलाइन्छ, कि त अदालतलाई प्रभावमा पारेर क्लिन चिट दिलाइन्छ। यो म भविष्यवाणी गर्न चाहन्छु, किनभने यहाँ लहरो तान्दा पहरो खस्छ। बालकृष्ण खाँड शेरबहादुर देउवाको दाहिने हात जस्ता पात्र, देउवा परिवारसँग अत्यन्तै निकट पात्र, भाउजूसँग विशेष सामिप्यता, शेरबहादुर देउवासँगको निकटता, अनि शेरबहादुर देउवा र आर्जु भाउजूको आशीर्वाद बिना बालकृष्ण खाँडले यत्रो ठगी गर्ने आँट गर्न सक्छन्? केपी शर्मा ओलीको आशीर्वाद र भरोसा बिना टोपबहादुर रायमाझीले यस्तो भ्रष्टाचार गर्ने हिम्मत गर्न सक्छन्? त्यसकारण यी सबै सामेल छन्, सबै सामेल छन्। अनि कसलाई जेलमा जाक्ने? पहिला त आफूबाट सुरु गर्नु पर्यो त। के त्यत्रो साहस, त्यत्रो दम होला र यिनीहरूसँग? मलाई लाग्दैन, कम्तीमा मलाई विश्वास छैन। मलाई त यो पनि विश्वास छैन कि पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै बलमा यो भ्रष्टाचारको काण्डको फाइल खोल्नुभयो, यो ठगी काण्ड उहाँले आफ्नै बलमा उठाउनु भयो भन्ने मलाई विश्वासै छैन। काङ्ग्रेसले साथ छोडिदिने बित्तिकै सरकार ढल्छ भनेपछि बालकृष्ण खाँड मुछिएको काण्ड उठाउने तागत, त्यो दम प्रचण्डमा कहाँबाट आयो? मेरो ब्रह्मले चाहिँ के देख्छ भने, कुनै तथ्य प्रमाण त मसँग छैन, तर मेरो ब्रह्मले के देख्छ, मेरो आत्माले के देख्छ भने अमेरिकाको गुप्तचर संस्था र कर्मचारी तन्त्र यो संसारमै सबभन्दा अब्बल छ। अनि नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगेर पठाएको, स्वयं राज्य संयन्त्र नै लागेर ठगेर मानव तस्करी गरेर नक्कली शरणार्थी बनाएर नेपालीहरूलाई अमेरिका पठाएको कुरा अमेरिकाको सरकार र त्यहाँको स्टेट डिपार्टमेन्टले थाहा पाएको हुनुपर्छ। अनि अमेरिकाको स्टेट डिपार्टमेन्टले यहाँका राजनैतिक नेताहरूलाई दबाब दिएको हुनुपर्छ कि त यो केसलाई सेटल गर, होइन भने हामी तिमीहरूको बारेमा पुनर्विचार गर्छौँ भनेको हुनुपर्छ। त्यसकारण अमेरिकाका अगाडि आफ्नो नाक बचाउन, आफ्नो साख बचाउन र जनतालाई हामी गर्दैछौँ है भनेर म कुटे जस्तो गर्छु, त रोए जस्तो गर भन्ने प्रपञ्च गर्नका लागि यो नौटंकी हो, यो नाटक हो। मेरो ब्रह्मले त्यही देख्छ। यदि पुष्पकमल दाहाल प्रचण्ड साँच्चीकै भ्रष्टाचार निवारण गर्नका लागि संवेदनशील छन् भने, यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा साँच्चीकै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, हिरासतमा काल कोठरीमा जाक्ने त्यो दम छ भने, त्यो राजनैतिक संस्कार छ भने म चुनौती दिएर भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचारको छानबिन जनमुक्ति सेनाको लेबीमा भएको भ्रष्टाचारबाट सुरु गर्नुहोस्, बुढी गण्डकी काण्डबाट सुरु गर्नुहोस्, जहाँ 9 अर्ब तपाईँ स्वयंले पनि त्यसबाट अलिकति कमिसन प्राप्त गर्नुभयो भनेर मैले होइन, डाक्टर बाबुराम भट्टराईले भनेका छन्। फेरि अहिले त सँगै छन् दुवैजना। त्यहाँबाट सुरु गर्नुहोस्, वाइट बडी काण्डबाट सुरु गर्नुहोस्, जसमा शेरबहादुर देउवाको नाम पनि शङ्काको सुविधा लिएर आएको छ। त्यसकारण यो सबै प्रपञ्च हो, यो सबै हात्तीको देखाउने दाँत हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 72 घण्टाभित्र जसरी आफ्ना सांसदलाई साधारण सदस्यसम्म नरहने गरी निष्कासित गर्यो, नेपाली राजनीतिमा यो एउटा रेकर्ड हो जुन अन्त कहीँ यसको नजिर भेटिँदैन। अर्को, बालकृष्ण खाँडहरू पनि पक्राउ परे, ठुल्ठुला व्यक्तिहरू नेताहरू पक्राउ पर्दैछन्। अब त यिनीहरू सुध्रे कि क्या हो भन्ने पनि कता कता सुन्छु म। कुनै हालतमा सुध्रिँदैनन्, कुनै हालतमा बदलिँदैन। कृष्ण खाँड किन पक्राउ परे भने आर्जु देउवाको भनिएको अडियो प्रकाशित भएको छ, भाउजूमाथि खतरा उत्पन्न भयो। यहाँ कहिलेकाहीँ के हुन्छ भने चेस खेल्दाखेरि, चेस जस्तै हो राजनीति, चेस खेल्दाखेरि कहिलेकाहीँ विपक्षीले राजा घेर्दिन आँट्यो भने मन्त्री मराइन्छ के जानी जानी, त्यही भएको हो यहाँ।
यिनीहरूले भाउजूको रक्षाका लागि बालकृष्ण खाँडको आहुति दिन पनि सक्छन्, नत्र आरजु देउवा जस्तो जिम्मेवार व्यक्तिको भनिएको अडियो अनलाइनमा सार्वजनिक हुँदा, सर्वत्र छलपष्ट हुँदा उहाँसँग कसैले बयान पनि लिनु नपर्ने, सोधखोज पनि गर्नु नपर्ने। के काङ्ग्रेसभित्र सारा निर्जीवहरू छन्, कसैले पार्टीभित्र बुलन्द आवाज पनि उठाउनु नपर्ने? त्यसकारण यो सबै नाटक हो, तर हामीले व्यवहारमा प्रमाणित गरेर देखाएका छौँ। अर्को, हामीले समानताको अभ्यास गर्यौँ। अघि महिलाहरूको कुरा आयो, महिलाहरू अलिक कम भ्रष्ट, कम अपराधी हुन्छन् भन्ने मलाई पनि लाग्छ। महिलाहरूको हातमा परेको संसार, मलाई यस्तो लाग्छ, महिलाहरूको हातमा यदि यो संसारका सबै चिजको नेतृत्व भएको भए यो संसार आजको भन्दा धेरै सुन्दर हुन्थ्यो, आजको भन्दा धेरै संवेदनशील हुन्थ्यो, किनकि महिलाहरू आफैमा संवेदनाका प्रतिमूर्ति हुन्। हाम्रो पार्टीमा यहाँ संविधानमा मेयर र उपमेयर मध्ये एकजना महिला हुनुपर्छ भनियो, यिनीहरूले बुझ्दा चाहिँ उप उप चाहिँ महिला हुनुपर्ने रहेछ भन्ने बुझे, सारा ठाउँमा उपप्रमुख मात्रै बनाए। समानुपातिक व्यवस्थालाई, संसदको समानुपातिक व्यवस्थालाई यिनीहरूले श्रीमतीपातिक व्यवस्था बनाए। समानुपातिक सांसदको टिकट पाउनका लागि कि नेताका घरवाली हुनुपर्ने, कि बाहरवाली हुनुपर्ने, कि साली हुनुपर्ने, उब्रे पाब्रेका रहल पहल टिकट मात्रै अन्य महिलाहरूले पाउने। यिनीहरूले त्यस्तो प्रणाली, त्यस्तो सिस्टम विकसित गरे। हाम्रो 21 सदस्य संसद, हाम्रा 21 सांसद मध्ये 9 जना महिलाहरू हुनुहुन्छ, जुन 33% भन्दा धेरै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो अभ्यास हो। युवाहरूको सहभागितामा हामीले 50+1 युवा भनेका छौँ। यसको अर्थ हामी अग्रजहरूलाई मान्दैनौँ, सम्मान गर्दैनौँ भन्ने होइन, तर अग्रजहरूको भूमिका सरसल्लाह र आशीर्वाद दिने हो, उत्प्रेरणा र मार्गदर्शन दिने हो। देश भनेको युवा जोस र युवा ऊर्जाले बनाउने हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास हो। त्यसकारण 50+1 हामीले युवा भनेका छौँ। हाम्रो महामन्त्री, मेरो पार्टीको महामन्त्री, पार्टीको सेकेन्ड मेन को उमेर जम्मा 29 वर्ष हो। के यस्तो रेकर्ड कुनै अरू राजनैतिक दलमा भेटिन्छ? के यो उमेरको व्यक्ति नेतृत्वको त्यो तहमा पुगेको छ अन्य राजनैतिक दलमा? त्यसकारण हामीले समानताको अभ्यास गर्यौँ। हामीले जान्नेलाई छान्ने भन्यौँ। अघि जिताजीले पनि चर्चा गर्नुभयो। यहाँ त कानुनको धारा र पानीको धारा नचिन्ने कानुन मन्त्री हुन्छ यो देशमा। यहाँ त अर्थशास्त्रमा एउटा तरलता भन्ने शब्द हुन्छ, तर यहाँ अर्थमन्त्री हुनेहरूलाई तरलता भनेको के हो भन्यो भने तरल भनेको त पानी हो नि, मट्टी तेल हो भन्न बेर लाउँदैन। यस्ता अल्पज्ञानीहरूको शासनले गर्दा यो समाज कहिले विकसित भएन। त्यसकारण हामीले right man in right place भन्यौँ, जान्नेलाई छान्ने भन्यौँ। हामीले भातृ सङ्गठनहरू हुँदैन भन्यौँ, कार्यकर्ता हुँदैन भन्यौँ। हाम्रो पार्टी कुनै पनि हालतमा कार्यकर्तालाई बचाउने र पाल्ने खालको पार्टी बन्दैन। राजनीतिलाई समाजसेवा मानेर आफ्नो जो हो आफैले गर्नुपर्छ भन्यौँ। हामीले प्राइमेरी इलेक्सनका कुरा गर्यौँ, प्रारम्भिक निर्वाचन प्रणाली। हाम्रो पार्टीको कुनै पनि उम्मेद्वारले दुईटा चुनाव लड्नुपर्छ। जस्तो हाम्रो एकजना प्रत्यक्ष उम्मेद्वार यहाँ माया गुरुङ दिदी यहीँ हुनुहुन्छ। हाम्रो हरेक उम्मेद्वारले दुईटा चुनाव लड्नुपर्छ। जनताको बीचमा गएर लड्ने चुनाव त पछि लड्ने हो, त्योभन्दा पहिला पार्टी सदस्यहरूको बीचमा चुनाव लड्नुपर्छ। यहाँ सिन्धुपाल्चोकबाट यो निर्वाचन क्षेत्रबाट उम्मेद्वार को हुने, यहाँको मेयर को हुने, यहाँको वडाध्यक्ष को हुने, काठमाडौँले पनि छान्ने होइन, रवि लामिछानेले पनि छान्ने होइन, यही सिन्धुपाल्चोक बलेफीका पार्टी सदस्यहरूले छान्ने हो। यो सिस्टम केवल राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै छ। हामीले संवैधानिक समाजवाद भनेका छौँ, त्यसको व्याख्या अघि धेर थोर जिताजीले गरिसक्नु भएको छ। अरू धेरै नीति सिद्धान्त, भिजन र एजेन्डाहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीका, जसको विषयमा आज मैले सबै वर्णन गरेर साध्य पनि छैन, समयको पाबन्दी पनि छ। यसकारण म अन्त्यमा अब बन्न लागेको पालिका कमिटीलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु। सिन्धुपाल्चोक बलेफीका जनताको घन्टीप्रतिको विश्वास र भरोसाको साँचो अब तपाईँको हातमा छ, त्यो जिम्मेवारी अब तपाईँको काँधमा छ। And this is not a joke, this is not a joke. यसकारण यो जिम्मेवारीलाई अत्यन्तै गम्भीरतापूर्वक ग्रहण गर्न तपाईँ सफल हुनुहुनेछ भन्ने दृढ विश्वास म व्यक्त गर्न चाहन्छु। यहाँ सिन्धुपाल्चोक बलेफीवासीहरूको हरेक साह्रो गाह्रो अप्ठ्यारो दुःख सुखमा जनतासँगै उभिनुहोला, जन जनको मन मनमा घन्टी बसाल्नुहोला, ताकि 2084 यो क्षेत्रलाई एउटा घन्टी किल्लाको रूपमा, हाम्रो आधार इलाकाको रूपमा विकसित गर्न सकियोस् र घन्टी देशभरि बजाउने यो अभियानको सुरुवात सिन्धुपाल्चोकबाट हुन सकोस्, एउटा महत्त्वपूर्ण भूमिका सिन्धुपाल्चोकले खेल्न सकोस्, बलेफीले खेल्न सकोस्।
2084 सालको निर्वाचनमा। यही शुभकामना दिँदै म समयको पाबन्दीको कारणले गर्दा र हामी जुगल पनि पुग्नुपर्ने भएको कारणले गर्दा तपाईहरु सबैलाई फेरि पनि एकपल्ट घन्टीमय अभिवादन गर्दै बिदा हुन्छु। जय देश, जय घन्टी।